दर्शक, कार्यक्रम सौराइ सुधरैकी लेबरे म तम्रै सुदूरपश्चिमकी चेली कार्यक्रम सञ्चालिका निर्मला खडायत तम्रो सामु आइसकै छु। कार्यक्रम सौराइ सुधरैकी एनटिभी कोहलपुरबठे तम हरेक हप्ता सोमबार साँझ 6 बजे हेर्न सकन्छौ। यही कार्यक्रममी हम सुदूरपश्चिमको कला, संस्कृति, यहाँको रहनसहन, मौलिक परिकारका विषयमा तमलाई जानकारी दिनौँ। यसै कार्यक्रममी आज हम सुदूरपश्चिम प्रदेशको केही मौलिक परिकार तमलाई बनाइबर धेकाउने हौँ। तन मौलिक परिकार यही अगाडि हामीले तमलाई विभिन्न कार्यक्रममा धेकाइसकेका छौँ, तर आज दुई तीन परिकार सँगै हम तमलाई बनाउन सिकाउने हौँ र बनाइबर धेकाउने लै हौँ। यही खिलाई हम कैलाली जिल्लाको लम्कीचुहा नगरपालिका 1 नम्बर वडामी रया लक्ष्मी देवकोटा दिदीका घर आएका छौँ। आज उन हामीलाई बाबर बनाइबर धेकाउने हुन्, घोगा रोटा बनाइबर धेकाउने हुन्, सँगै उनले पहाडबठे ल्याया कोदाका रोटा लै आज हामीलाई बनाइबर धेकाउने हुन्। आस बाँकी कुरडी हम उनैसित गरिबर धेकाउनौ। दिदी, के मुच्छा छौ?
आज नानी अरू केही च्याउने, हजुर टाढाबाट आएका हाम्रा पाहुना।
हाय।
तपाईँहरूलाई अनि मकैका रोटी हालेर मही साग अनि कोदोका रोटी, पहिला हाम्रा जिजु बाजेले कोदोका रोटी खानुहुन्थ्यो, मकैका रोटी खानुहुन्थ्यो।
हाय।
अनि सब पुरानो रीतिरिवाज सब हटिसक्यो अहिले। अब यो अहिले तपाईँलाई यो अलि बिउजाउन लागि यति मकैको पिठो छ, यति कोदोको पिठो छ, म कोदोको पिठो पनि मिच्छु।
ए, धै ल्याउन म थोक्काइ धेकाइदिइहाल्नु हाम्रा दर्शकहरूलाई कोदा पिठो कसो हुन्छ भनेर देखा। दर्शकवृन्द, यहाँ तम धेक्दा छौ कि दिदीले कोदाको यो धुलो यहाँ राखेका छन्, देखा, कालो कालो हुने रहेछ कोदाको धुलो।
त्यो म जस्तै छ नानी, कालो।
अब यहीका रोटा कसा हुनान् भनेर हम तमलाई देखाउँला देखा। स्वास्थ्यका लागि लै कोदा रोटा खुबै निका हुनान् भनेर लै हामीले सुनेका छौँ देखा। कहाँ ल्यायो दिदी यो धुलो?
यो पहाडबाटै पठाउनु भयो फुपूले।
ए, कै ठाउँ, अछाम?
अछाम घोडासैनबाट।
ए, हाय हाय। झिक्कै मगाउँछौ कि उहाँ कति मगाउँछौ?
अब झिक्कै ल्याउने मान्छे ल्याइदिन्न नानी, अब थोरै थोरै यो ढिँडो बनाएर खुवाउने बुढाबुढीलाई, बुढाबुढीलाई दम लाग्छ नि।
ए, हाय हाय।
यैकै लागि यो ढिँडो बनाएर खुवाएपछि दम कम हुन्छ भनेर यति यति पठाइदिनुहुन्छ। दम लागेको निको हुन्न नि ल।
ए, हाय, ल, ल, मुसो दिदी, आज हम खाइबर जाने हो होइन भयो एक रोटो।
नखाइकन त जानै दिँदैन नानी, टाढाबाट आएका पाहुना।
हाय।
कोदाका रोटी काला काला, म पनि कालै छु। त्यही भएर कालो रोटी बनाएर खिलाउँला भनेर।
हाय। पानी झिक्कै चाहिन्छ कि कति चाहिन्छ दिदी यहीलाई?
पानी अब झिक्कै पिठो भए त झिक्कै चाहिन्छ नानी, अब थोरै पिठो छ।
ए, साह्रै मुच्छु बढन्छ।
पिठो पनि खस्रो खस्रो रहेछ, अलि राम्रो रहेनछ।
क्यामी पिसाया हो दिदी, पहाड त घट्टो हुनान भन्नान।
यहाँ त मिलमै पिसाया हो नानी यो।
ए।
यो मिलमै पिसाया हो, यही भएर खर्चो खस्रो पिसिदिया रहेछ मिलवालाले पनि क्यार्ने।
कसो पिसेल निको हुन्छ र दिदी यो?
यो त मसिनो पिस्यो भने घिउसँग खायो भने, यसका सेलरोटी पकायो भने एकदम राम्रो हुन्थ्यो नानी। अब क्यार्ने यहाँ त।
कोदाका सेलरोटी लै हुनान?
सेलरोटी पनि हुन्छन्।
मुइलाई थाहा थिएन आजसम्म।
आजसम्म थाहा थिएन?
रोटी।
ढिलो भएको नानी, हालेर देखाइदिने थिएँ र।
हाय, रोटी हुनान भन्ना मुइले सुनेको थिएँ। एक फेर एकजना दिदीले हामीलाई खुवाइबर लै देखाएको थियो क्या। सेल लै हुनान भन्ने त मुइले आजसम्म थाहा पाएको थिएन बे।
नाइ, सेल पनि हुन्छ नानी।
ए।
यसका सेल एकदम मिठा हुन्छन् फेरि।
ए।
तेल ज्यादा लाग्छ।
हाय, हाय।
सेल एकदम बढिया हुन्छन्।
पहाड कति लगाउनान दिदी कोदो?
लगाउँछन् पहाड, अब पहाड त पहाडका ठाउँमा जग्गा जमिन धेरै हुन्न नानी, थोरै थोरै हुन्छ।
हाय।
अब काहीँ कोदे लाउने हुन् कि, काहीँ धान लाउने हुन् कि, काहीँ जौ गहुँ केही, अब त्यो बुने ठाउँै हुन्न, थोरै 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 सबै चिज लाउँछन्।
ए। और के के बनाउँछ दिदी यो कोदाबठे?
ए, कोदाबाट त अब यहीको ढिँडो पाक्छ, रोटी पाक्छ, खोले भन्ने पाक्छ, अरू त मलाई थाहा छैन।
ए, हाय।
एउटा यो सर्दीमा यसको खोले पनि पाक्छ।
ए।
चियाको हिसाबमा खान्छन्।
ए।
सोप सोप हालेर यसमा।
चाहा लै खाने भयो यहीको कोदाको?
अँ, यो उमालेर चिया जस्तै गरेर बिहान बिहान खान्छन्। खायो भने सर्दी लाग्दैन।
ए हे।
उसका
कोदो त बहुत दबाई पो रहेछ रे। कोदो त बहुत दबाई रहेछ रे क्या?
अँ, कोदो त एकदम ठिक बनाउँछ, दम लागेका बुढाबुढीलाई त एकदम ठिक बनाउँछ।
आज त दिदीले हामीलाई तीन तीन परिकार बनाइबर खुवाउने भनेको छ देखा।
अँ, आज खिलाएर पठाउला त भने होला नि, क्या ढिलो भइगयो।
दर्शकवृन्द, हाम्रा मौलिक परिकार स्वास्थ्यका हिसाबले बहुत निका छन्, स्वास्थ्यका लागि बहुत निका छन्, तर पछिल्ला समय हाम्रा मौलिक परिकार हराउनै जान्ना छन्। आज यिन दिदीले हामीलाई मौलिक परिकार बनाइबरे तमलाई खुवाउँ बहिनी भनबरे बारम्बार आस बहिनी हाम्रा घर मौलिक परिकार खाइबर जा भनबरे हामीलाई बोलाइराख्या भया हुनाले आज हम यिनरा घर आएका छौँ। दिदीले एक परिकार होइन, आज हामीलाई तीन तीन परिकार बनाइबर खुवाउनु भनबरे यहाँ धुलो लै तयार बनाइबर राखेका छन् धेक्या। दिदी, भौत जसा रोटी त ठेलुवाले ठेल्लाहन्, यो तमले हातले बनाउन लाग्या धेक्या मैले।
यो हातले बनाउने रोटी हो नानी यो।
कोदाको ठेलुवाल हुनैन?
ना, यो त ठेलुवाल त हुँदैन, ज्यादा भइहाल्छ कि छोरी, आगो कम बनाइदिन।
ए।
यहाँ कहिलेकाहीँ कोदोको पिठो आयो भने म ढिँडो उमालिदिन्छु, बुढाबुढीले खान्छन्।
हाय, हाय।
रोटी बनाउने आजै हो, हजुर टाढाबाट आया पाहुना, एकन रोटी त खिलाउँला। एक एक रोटी खिलाएर पठाउँ, पुरानो रीतिरिवाज आफ्नो।
हाय, हाय।
छोरी, पुन्यु।
जो दिदी, यहाँकी तमले बाबर बनाउना खिलाए कडामी तेल लगाया छ धेक्या।
अब यो तात्दैछ, म अब दुई रोटी यसका हाल्यो भने अनि।
ए, हाय, हाय। कडामी यो बिचमी हाल्या के हो दिदी? यहाँ मैले के पो धेक्या, यो ल्वाखरा जसो के जसो धेक्या?
किन नानी, यो नहाल्यो भने बाबर एकै ठाउँदेखि डल्लो हुन्छ नि, त्यही भएर यो हाल्यो भने अलि फाटो होला भनेर।
ए, हाय, हाय। गजबको आइडिया रहेछ धेक्या। यो के हो, यो खासमा हो क्याको यो?
यो नल्कीको घन्टी।
ए, नलको त्यो उ धेक्या?
नलको।
वासर भन्नान के भन्नान यसलाई?
छोरी।
हाम्रा बुढापाकानको के अरे खाना बनाउना खिलाए धेक्या। आहा, खुब निकेर पो ओसायो यो त। ओसाया निको हो धेक्या दिदी। आज त कोदा रोटालै खाइने भयो पो धेक्या। तराईमी बस्सक पछाडि गहुँका रोटा खाइयो दिदी धेक्या।
पहिले बनाउने भनेको थिएँ।
चामला रोटालै तराईमी बसबरे कभै कभै खान पाइन्छन्। यो कोदा रोटा त दिदी, धेक्दैलै बडो मुस्किलले पाइनाहन्।
राख छोरी, भयो। कहाँ खानु नानी, तपाईँ जस्ता मान्छेले त यो देख्न जुलम, देख्न भएको छैन होला कोदो त यो।
हाय भन त उता। चेलिनलाई लै कोदा रोटा बनाउन सिकाया रहेछौ तमले त धेक्या।
अब म यहाँ बनाउँछु, त्यसले पकाउँछ, सिकिहाली।
हाय, हाय।
अब यो फिट्ट भयो।
अब त्यो हामीले दुई यहीँ कोदा रोटा बन्न लाग्या धेक्या, अब त्यो अर्कै सेतो धुलो आयो दिदी, क्याको हो अब?
मकैको हो नानी यो।
ए।
उहिले घोगा भन्ना चाहिँ हाम्रा पहाडतिर जिजुबाजेहरू।
हाय, हाय।
घोगाको ढिँडो आटो खाएर हाम्रा जिजुबाजे हुर्किएका।
हाय।
हामी त यही ठाउँबाट मान्न नानी, यही खोजी खोजी खाउँछौँ त, अब हुँदैन क्या।
हाय, हाय। घोगाका रोटालै खुबै मिठा हुनाहन्।
घोगाका रोटा पायो भने, मही पायो भने, साग पायो भने अरू के खानु हुने अब? उक्सी जाना बे पोटे।
यो जो कोदा रोटो र चामलो रोटो छन्, के अरे, घोगा रोटा छन् धेक्या।
अब के अरू, मलाई त बिहान हजुर आउने भने थाहा नै, म घिउ पनि कहाँबाट मगाइहाल्ने थिएँ, घिउ छैन आज।
तमले इसरीले बनाइबर खुवाइदिया दिदी, हाम्रो भाग्यको कुरा धेक्या, यो माया तमले देखाया जो।
अझ आइजायो नानी मेरा घर, म मिठो मिठो खुवाउँला तमलाई।
हुन्छ दिदी, यति माया दिया छौ, यति माया गरेर बोलाया छौ धेक्या, आजै आउँला ब।
अझ आइजायो नानी, भेट पनि होइजान्छ, सौरा पनि मेटिजान्छ।
हाय, हाय। कोदाका रोटा त काला काला पो हुने रहेछन् धेक्या दिदी।
त्यही भएर त भने त म जस्तै काला।
काला भएले तमरा जसै माया स्वास्थ्यलाई यिनलाई निको अरन्ना भ धेक्या।
स्वास्थ्यलाई त अब।
दर्शकवृन्द, यहाँकी तम धेक्दा छौ कि दिदीले कोदाको रोटो बनाइसकेका छन् धेक्या। यहाँ अर्को कोदाको रोटो लै आयो धेक्या। बहुत मिठा हुनाहन् यिन खाना लागि रे स्वास्थ्यका लागि लै यिन बहुत निका हुनाहन् भन दिदीले ऐतर भण्याल्यो कि यिन दम लाग्या वालानलाई लै निका हुनाहन्, सँगै और और बिरामी खिलाइ लै यिन निका हुनाहन् भणबरे बहुत जसो बुढापाकान भन्नाहन् धेक्या।
सुगरलाई पनि निको हुन्छ।
सुगरलाई लै निका। और के क्या बिरामी खिलाइ निका हुनाहन् दिदी यिन कोदा रोटा? थोक्काइ भण्दिना।
निको हुनु हजुर, क्या द्या, सुगरका लागि निको हुनु, अरू त सुनेकै छैन। घरका मान्छेको नि सुगर लागि आउनाले थाहा पाएँ।
हाय, हाय।
सुगरलाई निको हुन्छ भने खोजी खोजी ल्याउनुहुन्छ, मकैको भए छैन।
ए, हाय।
मकैको कोदोको खोजेर कहिलेकाहीँ ल्याउनुहुन्छ, सुगर अलिक घट्छ, रोटी बना भन्नुहुन्छ। त्यही भएर थाहा पाएँ, अरू त्यति धेरै त थाहा पाएको छैन नानी मैले के के को औषधि हुन्छ भन्ने।
यो घोगा रोटा धेक्या अब। ए।
यो उसको लागि, सुगरको लागि एकदमै ठिक हुन्छ अरे, सुगर भया जो मान्छे हुन्छन् नि, त्यसको लागि एकदम।
हाय, हाय, हाय। दिदी, पहिले पहिले कति खान्थ्या यिन घोगा रोटा, कोदा रोटा?
अरे, पहिले चार पाँच रोटी घोगाका, फेरि यत्रै बटको मही, साग, उहिले सोलकला भन्ने पकाउँथे।
सोलकला भने के?
पिनालु हालेर फेरि दाना हालेर अनि पकाउँथे बेसरी एकै ठाउँमा। कोले भन्थे नि उहिले।
ए, हाय, हाय, हाय।
अनि कोलेमा पकाउँथे कि कालो कालो माटाको हुन्थ्यो त्यो भाँडो, त्यसमा बेसरी पकाउने। फेरि यत्रा यत्रा काँसाका बटुका हुन्थे, त्यही काँसाका बटुकामा यति यति हाल्ने, फेरि दनादन चार पाँच रोटी मकैका। त्यो एक बटुको खाएर पनि फेरि अरू माग्ने, अरू हाल भन्ने।
मुखै रसायो तमरो कुरा सुनेर। तति निकेरी खान्थ्यो रे क्या? परिवार लै ठुलो हुन्थ्यो होलो उति बेला।
बनाएर खान्थे नानी, अब के गरौँ? तपाईँ टाढाका पाहुना, हतार हतार भयो, नत्र आज यतै बस्नु।
अब दोस्रो दिन आउँला, आजि मिठा परिकार खाउँला ब, आजै बस्दिएले माया कम होलो ब।
त्यो रोटो फुटी गयो हौ, सुन्नु। तलै आउनु फुटी खानु। आउँदैनौ के त बाउरानी हौ? कोदा रोटी आउनु पर, पिठो मिच्या छु, हालेर खानु बाउरानी। मेरा पाहुना खुवाएर पठाइहालौँ म पहिला। पहिला पाहुनालाई खुवाएर। भाइ, पहिला त पाहुनाको मान सम्मान हुन्छ, माइती साइती परबाटी बस।
अब बाबर।
दर्शकवृन्द, आज हम तमलाई हाम्रा मौलिक परिकार बनाइबर देखाउन्ना छु रे बनाउन सिकाउन्ना छु धेक्या। दिदीले याँखी कोदा रोटो लै बनाइबरे हमलाई धेकाया छ रे सँगै याँखी घोगा रोटो लै दिदीले बनाइरहेछन्। तम धेक्द सकन्छौ याँखी कोदा रोटो कालो होइरहेछ धेक्या, घोगा रोटो सेतो होइरहेछ। तर यिन दुवै स्वास्थ्यका लागि बहुत निका हुनाछन्। दिदीले ऐतल्लै भन्यो हमसित कि दम लाग्या बिरामीनलाई, मधुमेह रोग लाग्या बिरामीनलाई यिन गौँका रोटा रे चामलका रोटा सँगै घोका रोटा खुबै निका हुनाछन् भन्यो। हाम्रा मौलिक परिकार खाना लागि मात्रै मिठा छैनन्, स्वास्थ्यका हिसाबले बहुत मिठा छन्। तर अब नयाँ पुस्तान बाह्य संस्कृतिप्रति आकर्षित भई पछाडि जो बाहिरका परिकार हुन्, चाउचाउ, चौमिन, तैप्रति बढी आकर्षित भया छन्। तै कारणले गर्दाखेरि अच्याल बिरामीन बड्डा छन् धेक्या। तर अब यहे सँगै यहाँखी हरियो साग लै दिदीले बनाया रहेछन्। कन्ज्या बनाया हो दिदी यही त?
यो त मैले बनाइसकेको थिएँ, आफ्नो तारतभित्र हद्दै थिएँ।
तगदा हम आउन अगाडि तमले त बनाइबर यहाँ तयार पारिसकेका रहेछ धेक्या।
नाइ, हजुर आएपछि हो, हजुरहरू उता हुन्थ्यो, यता बनाउँदै थिएँ।
ए, यो कहाँ ल्याया दिदी यो लाही?
यो यहीँ बुया छु त, आफ्नै गडामा हेर्नु न अगाडि।
आफ्नै गडामा धेक्या? तगदा बजारो विषादी भया पाइन्छ धेक्या?
त्यस्तो होइन। त्यस्तो यहाँ त खान्नौँ नानी, हामी घरै उमारेर खान्छौँ।
आफैले मेहनत अद्दु धेक्या। दर्शकवृन्द, घोगा रोटा रे कोदा रोटा सँग।
यो हेर्नु, भैँसी पालेर यस्तो मही छ फेरि यो
गजबको रहेछ। आज त यहाँ खाना बाहर आउने भए। यहाँखी दिदीले छाँच राखेका छन् धेक्या, एक जग्गामी भरभरी यहाँखी हरियो लाहीको साग बनाइबर राखेका छन्। घोगा रोटा, कोदा रोटा लै दिदीले अहिले हमलाई बनाएछन्। यो क्याकी हो दिदी, यो छाँच?
पनि भन्ना, लस्सी पनि भन्ना, यसलाई मही पनि भन्ना।
क्याको छाँच हो दिदी यो?
यो भैँसीकै हो नानी।
ए, भैँसो आफ्नै हो कि कहाँइ ल्या हो?
भैँसो आफ्नो त पालेको छैन नानी, अहिले त कहाँ भैँसी पाल्नु।
ए, कहाँइ ल्या अब दिदी यो छाँच मगबर?
दही दुध ल्याउनुहुन्छ दाइले गाउँबाट खरिदेर।
ए, हाय, हाय।
फेरि यहाँ डेरीमा दिनुहुन्छ, दुध घरै ल्याउनुहुन्छ, घरै जमाएर।
ए।
फेरि घरै दही जमाएर पकाएको।
यो क्याको धुलो हो दिदी, बाबर खिलाइ र्याल्या तमले?
यो चामलको।
चामलको धुलो धेक्या। कति किलो बनाउनु पडन्छ यो?
यो कसो?
कति किलो बनाउनु पडन्छ दिदी यो धुलो?
अब यत्तिकै विचार गर्दा पनि कस्तो हुन्छ खोइ, थाहा छैन। के निको होला जस्तो छैन, खसर खसर छ यो।
ठ्याक्कै पो गोलो बनाया दिदी।
अब के हो है, अब झिर?
ठ्याक्कै गोलो बनाया दिदी। बाबर बनाउनु कहीँबाट सिक्या भया दिदी तमले?
बाबर बनाउनु त नानी आमा बुवाबाट सिक्या होला, जन्म्या आमा बुवाबाट, आमा बुवाले बनाया देखेर सिक्या होला अब।
अचेलका त जान्न नै भयो। दिदी?
उहिलेबाट चलिआया रीतिरिवाज आमा बाउले सिकायो होलान्।
अचेलका त जान्न नै।
माटो ले, छिप्ने बेला लाग्यो होला, लिन।
अचेलका बहुत जसा केटाकेटी यिन मौलिक परिकार बनाउन जान्न नै धेक्या दी। पाछा अब उनले नजानिले त हराइग्या न अब दिदी यिन।
यो सबै सिक्नुपर्छ नानी, यो नसिकेर त हुँदैन।
हाय।
अब हाम्रो अछामको रीतिरिवाज सबै थोक सिक्यो भने बाबर हाल्नु, लाउन हाल्नु, सुदूरपश्चिमको हाम्रो यो रीतिरिवाज आफ्नो चलिकन आएको यो। यताबाट समाइसक्नु नि नानी, लौ।
हुन्छ दी, हुन्छ।
चाहिन्छ भन न।
यो चाहिन्छ भने।
यो चाहिन्छ सिक्नु तपाईँले पनि, कहिलेकाहीँ तपाईँलाई पनि काम लागिहाल्ला।
यो कहाँ ल्याया दिदी यो झिर?
यो झिर त कहाँ यहीँ बनायो होला नि गाउँमै न।
ए, कहिले बनाइदियो?
यो आफूले बनायो, अब तल आफर लाउने ल। आँसी बाउसा कार्ने।
ए, आँसी बाउसा कार्ने।
आँसी बाउसा जसले कार्यो उसले झिर बनायो।
ए, समाउन सजिलो हुने भयो धेक्या यसरी?
यसरी निकाल्न सजिलो हुने भयो।
ए, पहिले पहिले कति खान्थ्या दिदी इसाइन बाबर साबर?
पहिले पहिले त मै खानु थियो 17-18 नानी क्यारो, आजकल त पेट सुकिगयो।
झिक्कै पकाउँथ्या?
झिक्कै पकाउँथ्यो। अब दसैँमा दिवालीमा यहाँ एक रातभरि साँझबाट बिहानसम्म पकाउँथ्यौँ। माघी तिहार आयो भनेर उहिले पहिला माघी तिहार पुल्ता हाल्ला चाहिँ हाम्रो माथि भित्री बन्डालतिर। फेरि साँझ 6-7 बजे सेलरोटी पकाउन बस्यौँ भने बिहान झलक्कै उज्यालो हुन्थ्यो।
ए।
सेलरोटी पकाउँदा पकाउँदा माघी सङ्क्रान्तिमा फेरि छोरी बहिनीलाई पोका दिने भनेर मालुका पात ल्याउने। मालुका पात ल्याएर सारा पोका पोका बनाउने।
ए, हाय हाय।
पोका पोका बनाउने, फेरि जहाँ छोरी बहिनी छन् बिहान अनि बाँधेर पोका पोका ती पुर्याउन जाने।
आउन नपाएले चेलीबेटी माइत धेक्या?
चेलीबेटीलाई माघी तिहार पोको भन्ने पुर्याउन जाने।
ए।
अब त त्यो रीतिरिवाज सब छोडिसके नानी, कोही जान्दैन पोका पुर्याउन, छोरी जहाँ छन् छन्।
हो, हो।
कोही पोका दिनु केही दिनु, न मालुका पात पाइन, न काहीँ तिमिला पात पाइन, यहाँ के गर्नु नि?
हाय, हाय। पहिले त मालुका पातमी राखन्थ्यो धेक्या?
मालुका पातको पोको बनाउन बिहान उज्यालो हुने बेला जो पहिले गइकन छोरीकन पोको दिइसक्दछ उही धर्मी भन्ना।
ए, हाय, हाय, हाय।
आज खाइजानु होला नि, बाबर हाल्लो छु। माघी तिहारमा म जानु पाउनु नि क्या त्यो।
अचेल त चाडबाड बेला लै के भन्नान मासु पकाउनाछन् धेक्या?
नानी, हामी त मासु खान्नौँ। अरू
पहिले पहिले चाडबाड आएले धेक्या, सभा घर सेलपुरी पाक्या देखिन्थ्या। अचेल केही केही मान्छे मात्रै चलाउन लाग्या हुनाछन्। अचेल भौतनका घर त्यही देखिन्छ ब दिदी। के अचेल झिक्कै पकाउन लाग्या देखन्छ सेलपुरी?
सेलपुरी त, सेलपुरी पकाउनु पनि छोडिसके नानी। कहिल्यै काहीँ पकाउँछौँ अब हामी बुढा पुराना, नत्र भने केटाकेटी त आजकलका केटाकेटी त यो केही चिजै मान्दैनन्।
तबै त धेक्या। चेला चेलीन बाहिरका खाना हुन् धेक्या?
चेला चेली चटपटेमा र चाउमिनमा व्यस्त छन् बा, के गर्ने अब अहिलेका केटाकेटी। बरु यो चटपटे खानाले त चाउमिन खानाले छोरी सुकेर हेर्नु न मेरी।
दिदी, याँखी आज तम हमलाई बाबर बनाइबर देखाउना छौ धेक्या। यो बाबर बनाउना लागि तमले थोक्काइ हाम्रा दर्शकलाई लै भण्दिना, के के गद्दु पडन्छ?
यो पहिले त चामल पिस्नु पर्यो नानी।
हाय।
त्यसपछि अलिकति यसमा घिउ हाल्नु पर्यो र घिउमा बेसरी मोल्नु पर्यो। फेरि घिउमा मलिसकेपछि तातो पानी तताएर फेरि तातो पानीले यसलाई मिचेँ मैले।
हाय, हाय।
तातो पानीले डल्ल्याएर राखेको थिएँ। यसमा अरू केही पनि हालेको छैन, चिनी बाहेक। चिनी हालेको, अरू केही पनि हालेको छैन यसमा। फेरि अब पानी हालेर, रिङ हालेर बनाउन लागेँ म, अरू केही पनि यसमा पडेको छैन, चिनी पडेको छ।
ए, अनि यो बिचमी यो जो तमले हाल्या छौ बाबर बनाउनाखिलाई धेक्या, गोलो बनाउनाखिलाई, अब सबैले यो नपाउनै सक्दाछन्, यो नपाइएले क्याद्दु पड्डे भो?
नल्काको घन्टी भनौँ, भित्रको डोल्ची। अनि यसलाई यो नत्र भने डल्लो हुन्छ भनेर यसलाई हालेँ। अनि यो नपाउँदाखेरि एउटा बजारमा पाइन्छ, किन्न पाइयो नि, एउटा कटौरा जस्तो हुन्छ, यस्तो माना जस्तो।
यहीका ठाउँमी जसो हाम्रो लै कटौरा हुन्छ नि दिदी, तैलाई राखबर मिल्यो कि मिलेन?
मिल्यो, पितलको कटौरा राख्न मिल्यो, तामाको मिल्यो, मानु, तामाको मानु हुन्छ नि एउटा चामल भर्ने, हो, त्यो मानु हाल्न पनि पाइयो।
ए, हाय, हाय। त्यही राखबर लै ठ्याक्क गोलो बन्ने भयो धेक्या, तैका वरिपरि हम गद्द
यसले त अझ लाम्चो बनाउँछ, अरू मानु घोप्ट्यायो भने, कटौरा घोप्ट्यायो भने गोलो हुन्छ। यसले लाम्चो, यिनी छन् नि, यिनले लाम्चा बनाउँछन्।
ए, जसो दिदी, थोक्काइ भण्दिना कि हामीले आज तमले कोदा रोटो लै बनाइबर हमलाई खुवाउन लागेछौ धेक्या, कोदाबठे और के के बनन्छ?
कोदाबाट नानी, अब कोदाको कोजाउलो भन्ने पाक्दो छ एक, अलिकति चामल हालेर, अलिकति पिठो हालेर बेसरी पकाउने त्यसलाई।
ए, हाय।
फेरि बुढाबुढीलाई जसलाई दम लाग्यो, त्यसलाई खुवाउने। अब सुत्केरी आइमाई, सुत्केरी भयो भने आइमाई, बच्चालाई पनि निमोनिया हुने, अलि दम लाग्ने टाइपको भयो, निमोनिया भयो। फेरि त्यही आइमाईलाई पनि यही कोदोको कोजाउलो भन्ने बनाइन्छ।
ए,
मेरो छोरो भयो बेला त मैले यही कोजाउलै खाएर मेरो छोरो हुर्क्याएँ हेर्नु।
तौदा। के भन्नान, अब अचेल सुत्केरी भएलै बाहिरतिरको खाना खुवाउनाछन् धेक्या?
बाहिरतिर खुवाउना। कोदोको पिठो, यति कोदोको पिठो हाल्ने अनि यति चामल हाल्ने, बेसरी पकाउने, त्यसैमा दुध हालेर खाने। अरू केही पनि मैले नखाएर 1 सालसम्म मेरो बाबु भयो बेला अरू थोक खाएपछि लाग्दो छ।
यो छोरो बाँच्यो भने त अर्कोचोटि खालिस् त, पुडा वर्ष खालिस्, परागी वर्ष खालिस्। अहिले नखा बुहारी भनेर मेरी सासू अझ यहीँ हुनुहुन्छ, बाँच्नै भएछ। यो बाबर त यस्तो भएको।
ठिकै।
मेरी सासूले एक वर्षसम्म मलाई कोदोको पिठो हालेर खोले, त्यो खोले हो कि कोजाउलो हो, त्यो पकाएर एक सालसम्म मैले त्यही खाएँ हुँ।
तग्दा पहिलेका खानेकुरा हाम्रा कति निका निका थ्या धेक्या।
केही चिज अरू चिल्लो पिरो चुकिलो त परै जाओस्, अरू खाना पनि खान नदिएर मलाई।
ए, तति निको रहेछ यो कोदो भन्ने चिज धेक्या।
एक सालसम्म यो छोरो बाँच्यो भने त अर्कोचोटि खालिस् बुहारी, पुडा वर्ष खालिस्, परागी वर्ष खालिस्।
केही बिरामी लै भया तै अवधिमा?
दम लाग्दो थियो मेरा बाबुलाई, निमोनिया भन्ने, अब निमोनिया
भन्ना पाछा निको भयो।
अब निमोनिया भन्ना छन् नानी, अब उहिले त हाम्रा जमानामा त धेक्या, दम भन्ना, धौक्या पड्यो भन्ना।
ए, हाय, हाय, हाय। दर्शकवृन्द, आजका कार्यक्रममी हामीले तमलाई सुदूरपश्चिम प्रदेशका तीन मौलिक परिकार बाबर, कोदाको रोटो, घोकाका रोटो बनाउन धेकाया रे तो कसो हुन्छ भणबरे हामीले तमलाई खाइबर लै धेकाया।
साग पनि खाइन्छ।
खानामी लै बहुत मिठा, स्वास्थ्यका दृष्टिकोणले लै बहुत मिठा। हाम्रा सुदूरपश्चिमका यिन मौलिक परिकारलाई जोगाइराख्दा आवश्यक छ। अच्याल अच्याल बहुत जसा मान्छ्यान बजारमी बन्या नास्ताका परिकार खानाछन् धेक्या। पैली पैलीका हाम्रा बुढापाकान यिनै कुरालाई नास्ताका रूपमी खान्थ्या रे अहिलेसम्म लै उन बलिया छन्, कसै रोगले छोया आथिन उनलाई। घोकाको रोटो धेक्या।
खा नानी, खुबै स्वादी मानिकन खायो नानी।
अँ भने। हरियो लाहीको साग धेक्या। भैँसाकी बाकली छाँच।
मै बाकलो छ नानी। हेर।
आहा। यति निकेरी खुवाइदियो त दिदी, हाम त रोज रोज यहीँ पुग्थ्यौँ रे।
आइजाए नानी हाम्रा घर, रोज रोज नआए पनि महिना एकचोटि आइदिए पनि होइजाला।
कोदा रोटो धेक्या, यो धेक्दामी कालो छ, अब यो खानामी कसो छ म तमलाई भन्नु हाँ अहिले।
त्यही त मैले अघि भनिहालेँ त, म जस्ती काली छु उस्तै कालो कोदोको पिठो छ नानी। खानामा अब कस्तो छ विचार गर्नु, मिठो छ कि नै? के अहिले आगो कम भयो कि के, चिसी भयो कि पिठो हाल्दाखेरि रोटी राम्रो
जसो मिठो रहेछ, खुबै मिठो भयो दिदी। ओहो, तौदा हाम्रा मौलिक परिकार यति मिठा हुनान् भन्ने कुरो त बहुत जनालाई थाहा लै आथिन अहिलेसम्मलाई। बाबर बनाइरहेछन् दिदीले।
सबै कहाँ थाहा पाउने होला नि, आजकल त यो सब लोप हुँदै भइगयो।
हाय, आहा।
छैन अब यहीको चलन रीतिरिवाज, छाडेले सबै ल। बुढा पुराना अब बुढा भइगया, युवाहरू यहीको चिजै मान्दैनन्।
दर्शकवृन्द, कति मिठो छ यो खाना भणबरे म तमलाई भन्नै सक्दैन क्या, तति मिठो छ, म शब्दमै बयान गर्न सक्दैन यहीको मिठास। दिदीले मायाले बनाइरहेको थियो धेक्या, उसाइले हाम्रा मौलिक परिकार मिठा हुन्, तैमाथि दिदीको माया, ओहो, कुरै छाडिदियो।
अगान्ति खाइजाऊ बा, अर्कीचोटि नआउनासम्मलाई खाइजाऊ।
आहा। दर्शकवृन्द, हाम बहुत जसा मान्छ्यान अचेल पैसा कमाउनु धेक्या, पैसा कमाइसके पछाडि काम गर्दा अल्छी माणबरे, यिन मौलिक परिकार बनाउन अल्छी माणबरे, बाहिर जाइबरे रेस्टुरेन्ट बसबरे, होटलमी बसबरे, चाउचाउ चाउमिन खानौ धेक्या।
यो खाना बनाउनु यसो बनाउनसम्म त चटपटे खाइकन आइजान्छन् बा अचेलका केटाकेटी।
तर तन बाहिरका परिकारनले हाम्रा स्वास्थ्यमी कति ननिको असर पार्या छ भन्ने कुरडी तम हाम कसैलाई लै थाहा थिएन। कतिपय मान्छे थाहा हुना हुनाइ लै खानाछन्। तबैकी बुढापाकानका भनाइ माणा धेक्या, इसा यिन मौलिक परिकार नास्ता रे खानाका रूपमी बनाइबरे खा। तमलाई मेरो लै अनुरोध छ र एक फेर तमले खाया भनेक्या तम बारम्बार यिन बनाइबरे आफूले खाने हो, क्याकि यिन बनाउन लागि तति झन्झट लै छैन धेक्या। बहुत सजिला छन्, यति हो कि तम हामीले ध्यान नदिइबरे मात्रै हो।
नानी, सजिलो, यो के छ त, झन्झट त केही छैन, हेर्नु न। यो अब आजकलका केटाकेटी यो यसो हेर्दासम्म त पर खाइकन आइजान लाग्यो।
हाय भने।
20 रुपियाँ दियो भने फटक्कैमा गएर खाएर आइजान्छ मेरी छोरी।
दर्शकवृन्द, आज हामीले तमलाई लम्कीचुहा नगरपालिका 1 नम्बर वडामी रया लक्ष्मी दिदीका घर आइबरे, मौलिक परिकार बनाइबरे, कसरी मौलिक परिकार बनाउनाछन् रे तन मौलिक परिकार कति मिठा छन् भणबरे खाइबरे लै हामीले तमलाई धेकाया।
आजका कार्यक्रमबठे हमलाई बिदा दिय। अर्का कार्यक्रममी हम अर्को विषयवस्तु लेबरे तमरा सामु आउने नै छौँ। मेरो आजिलै तमलाई अनुरोध छ कि बाहिरका खानेकुराहरू झिक्कै जन खाया, हाम्रा मौलिक परिकार जोगाउनु हाम्रो दायित्व लै हो रे स्वास्थ्यका दृष्टिकोणले लै यिन मौलिक परिकार बहुतै निका छन्। तबैकी यिनलाई माया गर्या, यिनको संरक्षण गर्या रे तमलै एक फेर बनाएबरे प्रयास गरिहाल्या। आजका कार्यक्रममी क्यामेरामी आदित्य विक्रम छेत्रीसँगै म कार्यक्रम सञ्चालिका निर्मला खडायतले बिदा हुन। नमस्कार।